धेरै छिटो गरेर उठ्न त उठेको, तर जति छिटो गर्दा पनि यसो यसो गर्दाखेरि पनि कति ठ्याक्कै 5:30 बज्यो भन्दा भयो भन्दा पनि बढी नै टाइम लाग्यो क्या। हिँड्न त 4:30 बजे उठेको हो, 4:30 बजे उठ्दा पनि अहिले कति 6 बज्न थाल्यो होला, अझै पनि यहीँ छौँ।
धेरै मान्छे
अब हेरौँ कति बेला पुगिन्छ र कति बेला पूजा गरेर फर्किन्छौँ, हेर्दै जाऊँ अब के के गरिन्छ है त। ल आजलाई हामी चाहिँ अब सिद्धबाबा जाने पाल्पाको गेटबाट भित्र छिरियो। पनि देखेको मजाले के छ भनेर त्यताबाट अहिले सबै बन्द छ। हामी यहाँबाट छिरियो। कस्तो छ भने त यहाँबाट खस्यो भने त मरिन्छ होला हो होइन? यहाँबाट त खस्यो भने त मान्छे त मरिन्छ भनेको के। कस्तो छ होइन पहाडहरू भिडहरू, बाफ्रे कस्तो छ कि डेन्जर ठाउँ हो नि यो, डेन्जर। अब चाहिँ मन्दिर पुग्न पुग्न थालियो, अब धेरै छैन, टाइम लाग्दैन धेरै अब यहाँबाट जानलाई चाहिँ। अब धेरै छैन, अब हामी चाहिँ धेरै छैन है पुग्नलाई। के गरेको आया। अब हामी आउन थाल्यो, अब आइयो भन्दा नि भयो, आउन थाल्यो भन्दा नि आइपुग्यो हामी चाहिँ है। हामी चाहिँ प्रसादहरू फुल अक्षताहरू लिएर जान्छौँ। कहाँ किन्ने हो त चाहिँ है, कहाँ राख्ने हो, कहाँ राख्ने हो? यहाँ त यस्तो बनिसकेछ त अहिले। हजुर।
ल अन्त कति धेरै हो
अनि कति भिड छ है।
माग्ने मान्छे हेर न। ल ल यहाँ राखौँ। ए लेख त एकचोटि। हाम्रो जुत्ता यहाँ राखौँ ल। कहाँ राख्ने? यहाँ राख्नुहुन्छ क्या? ल हामी जुत्ता यहाँ राख्यौँ है। छोरीले पनि जुत्ता नलाए नखोले हुन्छ छोरीले। जाम जाम ल जाम आऊ ल आऊ। यहाँ मङ्की हुन्छ है छोरी, मङ्की।
दामी दाम बह के बह
मास्कको दाम के? ओ मान्छेको क्राउड हेरौँ त। आज शनिबार भएर होला यत्रो भिड छ।
अलिकति टाढो बोल्नु आवाजै सुन्दैन।
म बोलिरहेको छु त, म बोलेको सुन्ने थिएन र। केमा हो टोकन? टोकन छ त के हो?
कम छ है, कहाँ छ टोकन?
उतै होला। ओहो टोकनको सिस्टम भयो नि। ए टोकन लेख लेख। आज भिड भएर क्या। कति नम्बर पऱ्यो हाम्रो?
2000।
टोकन अरे, टोकन 150मा पऱ्यो।
बचा 149।
सिस्टम दह्रो भएछ त। लाइन। ल ल ल, सरम सरम। मेरो टोकन नै राख न ल। भगवान्को दर्शन गर्न पनि टोकन चाहिने भएछ। कहाँ कुन खुट्टा दुख्यो र? हिँडेको छैन है तिमी त।
टोकन नम्बर 013।
तिमी हिँड्दैन हिँडेको खुट्टा दुख्यो भन्छ। त्यसै झुट बोल्छ।
टोकन नम्बर 013।
छोरीको पारा। छोरी यता हेर न, बाबातिर हेर न।
टोकन नम्बर 0140।
के भएको छोरीलाई? खुट्टा किन दुख्यो? हिँडेकै छैन है तिमी त।
टोकन नम्बर 0141।
ल नमस्ते गर ल, भगवान्लाई नमस्ते गर। नमस्ते। अनि के के भन्ने भन त भगवान्लाई?
यो छोड्नु न।
ल म बोल्नु त है।
टोकन नम्बर 0142।
एक्टिङ गरेर बोल्नु पर्दैन।
ए बस, उभिएर लाइन हुन्छ।
ल
टोकन नम्बर 0143।
तिमी मङ्की हो? छोरी मङ्की हो? मङ्की चाहिँ बसेछ है।
छोरी हिँड न।
अहिले होइन, अहिले होइन। पछि झर पूजा गर्दै जाने हो। नामा चाहिँ बोल त। राख, भगवान्लाई हो नि त यहाँ। भगवान्को के हो अरे? नैवेद्य। के रहेछ? नैवेद्य होइन, टिकी लाउने हो अनि भगवान्लाई जिउ गर्ने हो।
अनि यो अनि खाने हो भगवान्ले।
यहाँ के के हुन्छ अरे? मङ्की छ कि नै अरे?
खै त।
मङ्की कहाँ हुनुहुन्छ? मङ्की माथि हुन्छ अहिले। अहिले बनाना दिन्छौँ हामीले होइन? मङ्कीलाई बनाना दिने हो कि नै? नदिने। बनाना खोज्न आउँछ हो कि नै?
टोकन नम्बर 0144।
चस्मा पनि
1 1 1 1 4 भन्ने के होइन? झर झर खुट्टा दुख्यो छोरी मेरो, हात दुख्यो होइन।
ए कस्तो चलेको
एकचोटि एकचोटि।
बनानाको
मङ्कीको फेभरेट।
मङ्कीको
फेभरेट फुड
फेभरेट फुड
के हो भन त ल?
बनाना।
बनाना हो। बनाना खान्छ मङ्कीले? छोरीले पनि खान्छ होइन बनाना? भन्छ छोरी नै मङ्की हो। छोरी पनि मङ्की हो।
केले खाएको र बाबा?
यो खै सर्प होला।
सर्पले खाएको।
यहाँ आउनु जानलाई चाहिँ बस सेवा पनि रहेछ होइन?
पूजा गर्न कहाँ कहाँ पहिले टिका लगाइदियो। पहिला त पूजा गर्ने हो के अरे खासमा, पहिले बसेर नै
बनाना अहिले खाने भने पहिला मङ्कीलाई दिनु परेन। हावा कति आएको छ हेर न, सर्र चिसो हावा।
त्यहाँ त बाढ हेर्नु।
यहाँ मङ्की धेरै आएर चाहिँ। वाउ, छोरी मङ्की। ए हेरेछ त्यसले। छोरीको साथी भन।
सरी साथीहरू, यहाँ छिमा आएर मैले भिडियोलाई म्युट गर्नुपर्ने भयो आवाज साउन्डलाई, किनभने उसमा के अरे मन्दिरमा चाहिँ भजन लगाउनु भएको थियो, त्यो कारणले गर्दा म्युट गर्नुपर्ने भयो र त्यही भएर झ्याउ भयो कि साथीहरू। अनि यहाँ हामी चाहिँ कतिसम्म लाइनमै बसिरहेको थियौँ। अनि बस्दा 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 बल्ल बल्ल पालो आयो। अनि पालो आएर पूजासुजा गऱ्यौँ। अनि पूजा गरेर चाहिँ हामी अझै उस गर्दै थियौँ कि मैले पूजा गर्न थालेँ। हेर्नु, अब यो पूजा गरिसकेपछि बल्ल अनि हामी माथि जान्छौँ। अनि त्यहाँ टोकन सिस्टम थियो छनलाई चाहिँ, टोकन सिस्टम भएर पनि के भन्नुभयो, टोकन चाहिँ काटियो, तर त्यस्तै टोकन अनुसारले चाहिँ बोलाउनु भएको थिएन। अनि लाइन थियो, लामो लाइनमा लाइन अनुसारले चाहिँ अगाडि बढ्नुपर्ने भयो। अगाडि बढेर अनि बल्ल माथि माथि गयौँ। अनि गइसकेपछि अनि बल्ल पालो पनि कति बेरमा आयो पनि टाइम लाग्यो, लास्टै नै टाइम लाग्यो। लाइन कुर्दा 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 बल्ल बल्ल लाइनको आफ्नो हाम्रो पालो आएर अनि बल्ल माथि चढेको। अब हेर्नु न मैले के के गरेको छु, म हजुरहरूलाई अब यहीँबाट भन्दैछु। अब हेर्नु है ल, अब म चढेँ, सिँढी चढेँ। अब सिँढी चढेर अब जाँदैछु म माथि। ए हामी पछि त मैले त पहिला त हामी नै होला लास्ट भन्ने सोचेको थिएँ, तर हामी पछि चाहिँ धेरै आउनुभएछ। कति थियो क्या लाइन पनि, बाबा बाटोसम्मै थियो। अन्त पछि हेर्छु त, पूजा गरेर फर्केर हेर्छु त बा लाइन त बाटैसम्म छ के अरे, म त छक परेँ। अनि त्यसपछि पूजासुजा गऱ्यौँ। अनि हामी चाहिँ खाजासाजा खाएर घरतिर फर्क्यौँ। अनि हजुरहरूलाई यो मन्दिर चाहिँ कहाँ छिम रहेछ र भनेर हजुरहरूलाई जिज्ञासा पनि लाग्यो होला। यो मन्दिर चाहिँ बुटोलबाट पाल्पा जाने रोडमा, ठ्याक्कै पाल्पा जाने रोडै हुँदै जाने हो। अनि पाल्पा हुँदै जाँदाखेरि बाटैमा छ। हेर्दै जानुभयो भने सिद्धबाबा मन्दिर भनेर लेखेको छ, दर्शन धाम लेखेको छ क्या, सिद्धबाबा धाम। हेर्दै जानुभयो भने देख्नुहुन्छ। अनि सबै त्यहाँ फेरि भनेको पुरा हुन्छ भनेर कहाँ कहाँबाट आउनुहुन्छ कि, एकदम प्रसिद्ध ठाउँ हो है त्यो मन्दिर चाहिँ। अनि ऊ त्यहाँ अगाडि मेरो अगाडिको बहिनी छ नि, त्यो बहिनी राङ्के, त्यो बहिनीले पनि के भक्कलै थियो होला सायद, त्यही कारणले गर्दा त्रिशुल बोकेर भगवान्लाई चढाउन लगाएको थिएँ। सायद विदेश जान्छु भनेर पाम भनेर भन्थ्यो कि अब के भनेर भन्थ्यो, उसको यी मनोकामना चाहिँ पुरा भएको कारणले गर्दा होला सायद उसले त्रिशुल भगवान्लाई चढाउनु भनेर लिएर आएको रहेछ। मैले चाहिँ सोधिनँ, सोध्नलाई चाहिँ मलाई नयाँ मान्छेहरूसँग त्यस्तरी झ्यामिन सक्दिनँ कि, मेरो बानी नै त्यस्तै छ, अब के भनौँ। ऊ चाहिँ अब यो मङ्की, यो बाँदर फेरि लास्टै छुचो बाँदर रहेछ, परेवालाई पनि छोपेर खाइदियो के अरे, परेवा पनि च्याप्प छोप्दै खाने त्यस्तो पनि हुँदो रहेछ बाँदर त भा। म त बाँदरले केरा खाएको त देखेको थिएँ, यो परेवा खाएको चाहिँ पहिलोचोटि त्यहीँ गएर मन्दिरमा देखेँ। धपाउन खोज्दाखेरि उल्टै हामीलाई झम्प्लेर जस्तो गरेको थियो। म त डर लागेर भो नगर्नु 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 भने मैले बुढालाई पनि। अनि यो परेवा चाहिँ सेतो परेवा चाहिँ कति राम्रो के हो, त्यही उडाएकै परेवा हो पक्कै यो पनि। अब हेर्नु, अब हाम्रो पालो अझै आएको छैन, अझै भित्र छिर्दै छैन, हामी अझै लाइनमा छौँ, यस्तै छ। अब मैले घन्टी बजाएँ, अब ढोक गरेँ, सुरु भयो मेरो चाहिँ। अब मन्दिर पुगेपछि अब पूजा गर्ने तरिका सुरु हुँदैछ मेरो। हेर्नु अझै आएन, अझै ढोक्दैछु, कति बेला आइछ र मेरो पालो आउने भनेर कुर्दैछु कि, अझै छिर्नै मिलेन। बा कति हो भनेको मैले, अझै यहाँ लाइन अझै कति पालो हो, कतिमा आउने होला। अनि भित्र हेर्छु लाइनै सरेको छैन। अब आउला त आउला। यो नानी कति राम्रो के यो बुच्ची। अनि मेरो बुढोले चाहिँ कति राम्रो हो नानी भनेर उहाँले चाहिँ त्यही नानीको मात्रै फोटो खिचेको खिचे गरेर भिडियो देखाएको थिए हुन्छ। त्यो नानी चाहिँ उता फर्केछ। हेर्नु है कति राम्रो छ कि है, हजुरहरूलाई पनि राम्रो लाग्यो होला। ऊ हेर्नु जुम गरी गरी खिच्नु भयो। बुढालाई चाहिँ कति राम्रो छ नानीको, यही नानीको भिडियो गर्नु पर्यो अब भनेर गरिरहनु भएको छ कि।
नानीलाई देखाएको देखाइ हुनुहुन्छ। हेर्नु त ऊ बाटो त्यहाँ सुरुङ बन्दैछ है कालु, त्यहाँ सुरुङ बन्दैछ। त्यहाँ सुरुङ बनेको बन्न के अरे स्टार्ट भएको चाहिँ धेरै नै भयो, खै कतिसम्मको भइसकेको छ त्यो चाहिँ हामीले सोधेनौँ, त्यहाँ गएर हेरेनौँ। यो सुरुङ खनेर कहाँ निकाल्ने अरे यो सुरुङ साँच्चै थाहा छैन हजुरलाई नि? कुनै कहाँ हो, रामपुर हो कि कहाँ निकाल्ने भन्छ मान्थेँ कि मैले, होइन कहाँ हो त निकाल्ने? केराबारी हो र? खै कहाँ चाहिँ यो सुरुङ खनेर चाहिँ कहाँ निकाल्नेवाला छ कुनि? अस्ति नै एकचोटि त बुवाले भन्नु जस्तो नि लाग्थ्यो, खै कहाँ हो कहाँ हो मैले पनि बिर्सेँ। यो बाँदर छुच्चो बाँदर हेर्नु त, परेवालाई फेरि छोप्छु कि भनेर हेरेर आयो त्यहाँबाट। परेवा चाहिँ अहिले चाहिँ व्यवस्थित तरिकाले गराउनु भएको रहेछ कि तल चाहिँ यसरी परेवाहरू भित्र बसोस् भनेर बाँदरले नै सताएर नै होला कि यसरी जाली लगाउनु भएको सायद। यो बाँदरहरू चाहिँ कति आएको मन्दिरहरूमा प्रायः जसो बाँदरहरू धेरै देखिन्छ कि है। परेवाहरू छ कति चाहिँ, तर तिनीहरूले चाहिँ त्यो चामल फालेको हुन्छ नि, तिनीहरूले खान दिएको चामल चाहिँ कुनैले पनि खाए जस्तै लागेन। त्यो चामलै चामल जताततै चामलै चामल देखेको थिएँ। खाने चाहिँ तिनीहरूले के रहेछ कुनि म भनु नरिवल बाहिर चढाउने अरे के, सिंह चढाउनु त यहीँ चढाइदिने, यहाँ आएर नि त।
के गर्ने अरे यहाँ? फोहोर हुन्छ भनेर। ठिक हो। पैसा हेर पानीले भिजेर।
आऊ है नानी।
ल आउँछ रे।
यहाँ गयो खोज्दा पनि दिने गरी खोल्ने।
माग्ने हो धेरै बसेको है यसले।
भकल हो, भकल हो भने आइसक्ने चढाउनु
लाइनहरू तल कति छन्
10 विष्णु पूर्व सङ्कल्प भक्कल भयो, नरिवल चढाउँछु भने अनि उनीहरूलाई मान्छे त छिटो नाम भन। दोस्रो के हो? के थरो
हेर।
कसले तपाईँ बज्यो आज त टोन फेरिएछ नि। भने के अरे फेरि अब ल्याऊ। अश्वत विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु। नाम भन। हास्य चन्द्र हो। सपरिवार सहित समस्त परिवार सकल सद्गति अवश्य सर्वार्थ प्राप्ति सर्वरोग शान्ति सर्वकार्य सिद्धि कामना। सिद्धबाबु पूर्व सङ्कल्पित भक्कल परिपूर्णार्थ कपुर आशीर्वाद माग्ने अनि माथि लगेर जाने, भित्र छोडिदिने है, बाहिर नछोड्नु होला।
यता छिर्ने ए सरी खै नानी कता गयो?
चन्दन समात्मन्यं पवित्रं पापनाशनम् आपदमरते नित्यं यदा बालग्रामी वृन्दानं बालनं शान्तिकारकं साङ्घातर्वेषणां मैत्रीकरणोत्तमम्।
आऊ
चन्दनै समात्मन्यं पवित्रं पापनाशनम् आपदमरते नित्यं
मम्मीलाई त्यता होइन,
बालग्रामी वृन्दानं बालनं शान्तिकारकं साङ्घातवर्षणां मैत्रीकरणमुत्तमम्। सर्वबाधवरे
फुल चढाउनु लगाउनु
फुल चढ, फुल फुलै छैन,
त्यो भएको फुललाई भ्यायो
चढ।
त्यो होइन।
त्यो नचढ,
ल चढाउ भगवान्लाई चढाउ।
ओ यो फुल चढ चढ। ल मलाई धेरै पढ्न आओस् भन।
मलाई धेरै पढ्न।
ल पढ, ल नमस्ते गरेर भन, ल भन के के भन्ने
मलाई धेरै पढ्न।
अनि
ज्ञानी भौ
ज्ञानीमा
मम्मीलाई दुःख नदिए।
मैले त भिडियो गरेको छु नि, थाहा कि नै? पढ्छौ कि नै अरे?
कहाँ खुट्टा टेकेको जुत्ता लगाएर।
पढ्ने बेला रुन्छौ कि नै अरे? हाँ, रुन्छौ कि नै अरे? रुन्ने भन। रोथ्यौ है हिजो? हिजो किन रोएको त? हाँ, पढ भन्ने बित्तिकै रुन्छौ है तिमी त। अब त रुन्ने भन। तिमीले भेट दिने हो क्या? अहिले चढाउने हस्, अहिले चढाउने कि मम्मीलाई छुँदै हिजो। ल यहाँ छु।
अहिले भनिरहेको छु।
ध्वजा बाँध, ध्वजा ल्याएको छैन? ल बाँधेर रेडी गरौँ। चन्दनै समात्पुण्यं पवित्रं पापनाशनम् आपदमरति नित्यं लक्ष्मी तिष्ठति सर्वदा दीर्घायु। नानो चन्दनै समात्पुण्यं पवित्रं पापनाशनम् आपदमरति नित्यं लक्ष्मी तिष्ठति सर्वदा दीर्घायु। हरि ओम हरि ओम। यिनलाई चढाइदिने हो यो नानीलाई सबै भयो। त्यहाँबाट पनि अगाडि भन्नु यिनलाई कसलाई बोलाउने गाडीमा हाल्ने त नि होइन। सज्जन खालको साधु आएको कुरो त आफ्नो ठाउँमा छ।
बाहिर फुटाल्ने होला नि।
साधु एउटा दुईटा छन्, अरू सबै चाहिँ साधु पनि होइन, हामीलाई थाहा छ कसरी आउँछ। दशरथको श्रीमतीको सङ्कल्प सिद्धिरस्तु। नाम के हो नानु?
चढाउनु के तपाईँले?
किन हाँसेको तिमी? हाँ?
ताराबहादुर परिवार।
त्यो ऊ अर्को कहाँ, ऊ कहाँ गयो फेरि? एउटा सुमन अनि अर्को के अरे मोहन पनि आयो। मोहन कहाँ आयो? चाइनाको गाडी
म त्यहाँ बोलाएर आउँछु है।
7 बजीको सधैँ 6:30 बजी 7 बजी चाइना गाडी आउँछ।
ल पर। अँ
यहाँ अगरबत्ती बाल्नु आउनु। अगरबत्ती बालिदिनु आउनु। लाइटर ल्याउनु बिर्सिनु भएको। ल्याउनु खै।
अब यहाँ छोरी। ल जाम जाम माथि।
जाऊँ
जाउँ, म आउँदा उता आएर फोन गर्छु।
रोक म। कता हो त? दुर्गा मन्दिर। त्यहाँ दुर्गा मन्दिर जाउँ।
यता जानुलाई के को पछाडि गएको जानु पछाडि
ल। हजुर। यहीँ बस। होइन। भयो।
ल। धेरै मान्छेहरू है। अहिले जाऊ, यही अहिले।
बनाउन स्पिरिट आउँछ कि आउँदैन फेरि? आउँछ।
पैसा दिने
पैसा चाहियो छोरीलाई।
ल।
अब चाहिँ हामीहरू पूजा गरेर हिँड्यो। अब हामी घर फर्किन थालेको पूजा गरेर। हामी चाहिँ अब पूजा गरेर घर फर्केको है साथीहरू। मेरो आवाज आएको छ कि आएको छैन पनि, तर हामी चाहिँ घर फर्किसक्यौँ। आँखा हेर्नु ल भिडियो कतिको आँखा काठ भएर कट भएर आँखा। अब चाहिँ हामी हिँड्यो। छोरीले फेरि कति दुःख दिएर हैरान छ यसले फेरि। पुरै मिठाई चाहियो प्रसाद अरे। त्यस्तो नि हुन्छ। अब जाऊँ। कति भिड छ आज हेर्नु त बाबा, हेर्नु त लाइन। आजभोलि त टोकन सिस्टम छ के अरे, त्यही भएको कारणले गर्दा बा उहाँसम्म हो। कति धेरै छ। हामी चाँडै आएछ नि धन्न बा, हामी त लाइन तलै पर्ने रहेछ। हेर्नु त। अघि देख्नुभयो आज कति भिड छ। शनिबार भएर पनि होला के अरे, आज चाहिँ धेरै नै भिड छ है। ए शिव। ओ भने ल हामी चाहिँ अब झऱ्यौँ। अब चाहिँ हामी लाग्यौँ। कहाँ हो हामीले प्रसाद किनेको? हामी चाहिँ अब पूजा गरेर फर्क्यौँ। अनि आज चाहिँ एकदम भिड थियो के अरे मन्दिर। अनि हेर्नु हाम्रो सिद्धबाबा मन्दिर चाहिँ यही हो पाल्पाको, एकदम राम्रो छ, एकदम मनोकामना इच्छाहरू पुरा हुन्छ। अनि हामीले चाहिँ प्रसाद किनेको चाहिँ यही हो है। सबै किनेर चाहिँ अब हामी हिँडेको। अनि उहाँले चाहिँ जुत्ता लगाउनु जाँदा जुत्ता आज कति धेरै छ यहाँ बाबा। हाम्रो दिउँसोको खाजा चटपट नुडल, यो चाहिँ खजुरको पिरो हो, सुकुटी हो। अनि अहिले यसमा चाहिँ उहाँ छोरीले र बुढाले चाहिँ खानुहुन्न पिरो, त्यही कारणले गर्दाखेरि यसमा अहिले हालेन। अहिले एकछिनमा चाहिँ उहाँहरूले खाएपछि मैले पिरो हालेर खान्छु। दही भाँडैमा यसरी खाने देख्नुभयो। ओ ओ ओ त्यसरी है खाने साथीहरू, बुझिराख्नु। बर्थडेको भिडियो चाहिँ अब अर्को नेक्स्ट भिडियोमा आउनेछ, हेर्न चाहिँ नबिर्सनु होला है भन्दै म आज चाहिँ यति नै बिदा हुन चाहन्छु। Bye bye guys, love you so much.